मैं तुझको नजर आऊं, तू ही मुझको नजर आए। है मन में यही भगवान, प्यारी सी आशाएं। मैं तुझको नजर आऊं, तू ही मुझको नजर आए। है मन में यही भगवान, प्यारी सी आशाएं। मैं तुझको नजर आऊं। मेरे नाता तू सबसे मूल्यवान। मेरे नाता तू सबसे मूल्यवान। नहीं चाहिए खुशियाँ जगत की, खुशियों का तू ही जहान है। तुझे पाकर पूरी हुई मेरी सारी इच्छाएं। है मन में यही भगवान, प्यारी सी आशाएं। मैं तुझको नजर आऊं, तू ही मुझको नजर आए। है मन में यही भगवान, प्यारी सी आशाएं। मैं तुझको नजर आऊं।
प्यारी सी आशा, मैं तुझको नजर।
Shanti. Good morning. आज छ प्यारो बाबाको महावाक्यको डेट 2082 फागुन महिनाको आज 14 गते बिहिबार। तदनुसार आज 26 फेब्रुअरी सन् 2026 को प्यारो बाबाको अनमोल महावाक्य। आज बाबा विशेष गरेर यादको सब्जेक्टलाई बाबाले फोकस गर्नुभएको छ। ब्राह्मण जीवनको फाउन्डेसनलाई मजबुत गर्नेको आधार भनेको यादको यात्रा हो र साथसाथै जन्म जन्मान्तरको विकर्मलाई विनाश गर्नेको आधार पनि यादको यात्रा हो। पुरानो संस्कारलाई परिवर्तन गर्ने जसको लागि शक्तिको आवश्यकता पर्छ, स्वयंमा सर्वशक्तिले सम्पन्न बनाउनेको आधार, शक्ति भर्नेको आधार पनि यादको यात्रा हो। त्यसैले बाबाले आज जति हुन सक्छ यादलाई जोड देऊ, यादको यात्रामा रहने गर। समय थोरै छ, थोरै समयमा योगको बल जम्मा गर्नु छ। त जति योग बललाई जम्मा गर्न सक्छौँ, स्वयंलाई शक्ति सम्पन्न बनाउन सक्छौँ, त्यति अन्त समयमा यो यादले हामीलाई काम दिनेछ। विकट परिस्थिति, यस्तो समस्या सामने आउनेवाला छ। आज बाबाले समयको पनि इसारा गर्दै भन्दै हुनुहुन्छ, यस्तो घटना, यस्तो परिस्थिति, यस्ता खालका व्यक्तिहरू तिम्रो सामुन्नेमा आउनेछन्, जुन बेला त्यो यादको अवस्था बस बाबालाई बिल्कुल एक सेकेन्डको पेपरमा बाबालाई सामने राख्छु भने त्यति बेला बाबा सामने खडा हुनुहुन्छ। त्यो बेलामा मलाई आफ्नो सहारा कुनै व्यक्ति याद आउन थाल्यो भने एक सेकेन्डको पेपर हो जहाँ मलाई बाबाको मद्दत, बाबाको साथ त्यो बेलामा मिल्न सक्दैन। त्यसैले त्यो समयमा विकराल परिस्थितिको बेलामा मेरा तो एक बाबा दूजा न कोही, बस बाबा बाबा बाबा, त्यो अवस्था तक पुग्नका लागि लामो समयको अभ्यासको आवश्यकता पर्छ, हैन? जति जति हामी यादको यात्राको अभ्यासलाई बढाउँदै जान्छौँ, त्यति त्यति विकट परिस्थितिमा मलाई बाबाको अवश्य पनि याद आउँछ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, अन्तकालमा तिमीलाई यादले साथ दिनेछ। र अर्को कुरा आज बाबाले बेहदको वैरागी बच्चाहरू भन्दै हुनुहुन्छ। हामी सबैलाई तिमी बेहदका वैरागी बच्चा हो। वैरागी अर्थात् के? वैरागी माना जसको यो दुनियाँदेखिबाट, देहबाट, सम्बन्धबाट, दुनियाँबाट सर्व प्रकारको आसक्ति, आकर्षण सबै हटिसकेको हुन्छ, बच्चाहरू उपराम भइसकेको हुन्छ, हैन? वैरागी, बेहदको वैराग्य अर्थात् बाबाले भन्नुहुन्छ, जसरी पाकेको हलुवा हुन्छ, पाकेको हलुवाले जहिले पनि कडाइलाई छोडिदिन्छ, पन्योलाई छोडिदिन्छ, किनारा छोड्दै जान्छ, चिप्केको हुँदैन, हो कि होइन? हो, त्यस्तै गरेर वैराग्य वृत्तिलाई धारण गर्नेवाला बच्चाहरूको पनि सबैतिरबाट किनाराहरू छुट्दै गइरहेको हुन्छ, हैन? जसरी गुलाबको पंखुडी हुन्छ, फुल्छ, खिल्छ, त्यसले सर्वलाई आकर्षण गर्छ। जब त्यसको समय पुरा हुन्छ, एक एक पंखुडीहरू सबै खस्दै जान्छ, खस्दै जान्छ, हैन? त अन्तमा के रहन्छ एउटा? त्यो फुल के माथिको, हैन? त्यो बीचको त्यो ऊ मात्रै रहन्छ।
त्यस्तै बाबाले भन्नुहुन्छ तिन बच्चाहरूको यो आत्माको स्वरूप हैन, आत्मिक स्वरूपमा टिक्नेको अभ्यास जति जति हाम्रो बढ्दै जान्छ त्यति त्यति सब किनाराहरू टुट्दै जान्छन्, खस्दै जान्छन्, बिर्सँदै जान्छन्, भुल्दै गइन्छ, अन्तमा केवल आत्माको मात्रै स्मृति रहन्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ वैरागी, जसरी पहिला जमानामा सन्यासीहरू जब वैरागी वृत्तिलाई धारण गरेर सन्यास धारण गरेका हुन्थे नि, तपस्यामा एउटा जङ्गलमा एउटा वृक्षको तल बसेर साधना गर्दा उनको अगाडि जङ्गलका गुर्र गुर्र गर्ने बाघहरू अगाडि आउँदाखेरि पनि नजिकै आइपुग्दाखेरि ती पनि नतमस्तक भएर त्यही ठुपुक्क बसिहाल्थे अरे कि होइन, उनलाई केही छुन पनि सक्थेन, नजिक जान पनि सक्थेन। त बाबाले भन्नुहुन्छ त्यस्तै गरेर बाघ जस्ता समस्या परिस्थिति हाम्रो सामने आउनेछन्, तर जति जति आत्मिक स्वरूप हाम्रो बन्दै जानेछ, योगको अवस्थामा जति मजबुती आउनेछ, उचाइमा पुग्नेछौँ, अशरीरी बन्नेको अभ्यास गर्नेछौँ, त्यति त्यति त्यो बेलामा ती परिस्थिति पनि अपने आप टलेर जानेछ, खतम भएर जान्छ। बाघ जस्तो घुर्र घुर्र गर्ने मानिसहरू पनि अगाडि आउँदा पनि ती पनि नतमस्तक हुनेछन्। योगको अवस्था त्यति बेला चाहिन्छ याद, हैन? त बाबाले आज योगी बच्चाहरू, वैरागी बच्चाहरूले कुन कुराको स्मरण सधैँ गर्नुपर्छ त भन्दा बाबा आज भन्नुहुन्छ यो बेकारी चोला हो, यो पति दुनियाँ हो, पति शरीर हो, यो केही काम लाग्नेवाला छैन, यो सबै छुट्नेवाला छ, यो विनाशी हो, यो नाश्वर हो, यसलाई त्यागेर अब मलाई फर्केर घर जानु छ। एउटै लगन हामीभित्र रहोस्, बस अब मलाई घर वापस जानु छ। घरको स्मृति, बार बार घरको स्मृति र वर्षा। बाबाले मलाई केबाट के बनाउँदै हुनुहुन्छ, के दिलाउँदै हुनुहुन्छ, बाबाबाट मलाई के के प्राप्ति भइरहेको छ, त्यो प्राप्तिलाई जब सामने राख्नेछौँ, वर्षाको हामीलाई स्मृति हुनेछ, त्यति त्यति यो दुनियाँबाट हुन्छ नि, नयाँ घर बनेपछि पुरानोबाट त्यो टुट्दै जान्छ भने जस्तै यो दुनियाँको हरेक चिज हामीलाई फिका लाग्छ त्यो प्राप्तिको अगाडि, हैन? त बाबाले यति सुन्दर शिक्षाहरूले आज हामीलाई सजाइरहनु भएको छ। सुन्नेछौँ बाबाकै शब्दमा। ओम शान्ति। आजको सारमा छ मिठे बच्चे, सुख दिने एक बाबालाई याद गर। यो थोरै समयमा योगबल जम्मा गरेमा अन्त्यमा धेरै काम आउनेछ। सुख दिने एक बाबालाई याद गर, यो थोरै समयमा योगबल जम्मा गरेमा अन्त्यमा धेरै काम आउनेछ। प्रश्न, तिमी बेहदका वैरागी बच्चाहरू, तिमी बेहदका वैरागी बच्चाहरू हौ, तिमीहरूलाई सदा कुन कुराको स्मृति रहनुपर्छ? तिमीहरूलाई सदा कुन कुराको स्मृति रहनुपर्छ? उत्तरमा, यो हाम्रो विकारी झोला हो, यो हाम्रो विकारी झोला हो, यसलाई छोडेर फर्केर घर जानु छ। यसलाई छोडेर फर्केर घर जानु छ। यो स्मृति सदा रहनु छ, यो स्मृति सदा रहनु छ। बाबा र वर्षा याद रहोस्, बाबा र वर्षा याद रहोस्, अरू केही पनि याद नहोस्। बाबा र वर्षाको मात्रै स्मृति रहोस्, बाँकी अरू केही पनि याद नआओस्। यो हो बेहदको वैराग्य, यो हो बेहदको वैराग्य।
कर्म गर्दा यादमा रहने यस्तो पुरुषार्थ गर्नु छ। कर्म गर्दा यादमा रहने यस्तो पुरुषार्थ गर्नु छ जसबाट पापहरूको बोझ शिरबाट उत्रिन्छ, जसबाट पापहरूको बोझ शिरबाट उत्रिन्छ, आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ, आत्मा तमो प्रधानबाट सतो प्रधान बन्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई दिनहुँ धेरै सहज कुरा सम्झाउनुहुन्छ। यो हो ईश्वरीय पाठशाला। अवश्य गीतामा पनि भनिन्छ भगवानो वाच। भगवान बाबा सबैको एक हुनुहुन्छ, सबै भगवान हुन सक्दैनन्। हो, सबै बच्चा हुन सक्छन् एक बाबाका, तर सबै भगवान हुन सक्दैनन्। यो अवश्य बुद्धिमा आउनुपर्छ। बाबाले स्वर्ग नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। उहाँ बाबाबाट हामीलाई स्वर्गको वर्षा अवश्य पनि मिलेको होला। भारतमा नै शिव जयन्तीको गायन गरिन्छ, तर शिव जयन्ती कसरी हुन्छ यो त बाबाले नै आएर सम्झाउनुहुन्छ। बाबा आउनुहुन्छ कल्पको सङ्गम युगमा। बच्चाहरूलाई फेरि पतितबाट पावन बनाउन अर्थात् वर्षा दिनको लागि बाबा आउनुहुन्छ। बाबा आउनुहुन्छ कल्पको सङ्गममा। यस समयमा सबैलाई रावणको श्राप छ, त्यसैले सबै आत्माहरू यहाँ के छन् त? दुखी छन्। रावणको श्रापले गर्दा सबै आत्माहरू दुखी अशान्त छन्। अहिले यो कलियुग पुरानो दुनियाँ हो। यो सदैव याद राख, हामी ब्रह्मा मुख वंशावली को हौं? ब्राह्मण हौं। बाबाले हिजो ब्राह्मणको परिभाषा कति सुन्दर दिनुभएको थियो, हैन? हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौं। जसले पनि आफूलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी सम्झिन्छन् उनीहरूले अवश्य यो बुझ्नुपर्छ, कल्प कल्प हामीलाई दादाबाट ब्रह्माको द्वारा वर्षा प्राप्त हुन्छ। यो कुरा हमेसा याद राखौँ कि बाबाले भन्नुभयो हामी ब्रह्मा मुख वंशावली ब्राह्मण हौँ, ब्रह्मा कुमार कुमारी हौँ। त बाबाले भन्नुभयो अवश्य यो कुरा ध्यानमा राख, कल्प कल्प दादाबाट हामीलाई ब्रह्माद्वारा वर्षा लिन्छौँ। यति धेरै बच्चाहरू अरू कसैका हुन सक्छन् त? यति धेरै बच्चाहरू अरू कसैका हुन सक्दैनन्। उहाँ हुनुहुन्छ सबैका बाबा, ब्रह्मा पनि बच्चा हुन्। सबै बच्चाहरूलाई वर्षा दादाबाट मिल्छ। उहाँको वर्षा हो सतयुगको राजधानी। उहाँको वर्षा हो सतयुगको राजधानी। उहाँ बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने अवश्य हामीलाई स्वर्गको राज्य भाग्य प्राप्त हुनुपर्छ। यो कुरा बिर्सिएका पनि छन्। हामीलाई स्वर्गको बादशाही मिलेको थियो। बाबाद्वारा हामी बच्चाहरूलाई स्वर्गको बादशाही मिलेको थियो। निराकार बाबाले कसरी बादशाही दिनुहुन्छ? अवश्य ब्रह्माद्वारा दिनुहुन्छ। भारतवर्षमा यिनको राज्य थियो, अहिले कल्पको सङ्गम युग हो। सङ्गममा नै ब्रह्मा छन्, त्यसैले त बीके कहलाउँछन् नि। अन्धश्रद्धाको कुनै कुरा हुनै सक्दैन। यो गोद लिएको एडप्सन हो। हामी ब्रह्मा कुमार कुमारी हौँ, ब्रह्मा शिव बाबाका बच्चा हौँ। हामीलाई शिव बाबाबाट फेरि स्वर्गको बादशाही पनि मिलिरहेको छ। पहिला पनि मिलेको थियो र अहिले पनि हामीलाई मिलिरहेको छ। आजभन्दा 5000 वर्ष पहिला पनि बाबाले आएर बच्चाहरूलाई यो वर्षा दिलाउनु भएको थियो र फेरि पनि बाबा दिलाइरहनु भएको छ। हामी देवी देवता धर्मका थियौँ, अन्त्यसम्म वृद्धि हुँदै जान्छ। जसरी क्राइस्ट आए, क्रिस्चियन धर्म अहिलेसम्म छ नि, वृद्धि हुँदै जान्छ। उनीहरूलाई थाहा छ क्राइस्टद्वारा हामी क्रिस्चियन बन्यौँ भनेर। आजभन्दा 2000 वर्ष पहिला क्राइस्ट आएका थिए, अहिले वृद्धि भइरहेको छ। पहिला सुरुमा सतो प्रधान, फेरि सतो रजो तमोमा आउनु छ। तिमी सतयुगमा के थियौ त? बाबा याद दिलाउनुहुन्छ फेरि, हामी सबै आत्माहरू सतयुगमा सतो प्रधान थियौँ, सतो प्रधान थियौँ। फेरि रजो अनि तमोमा आएका छौँ। तमो प्रधान सृष्टिबाट फेरि सतो प्रधान अवश्य हुन्छ। नयाँ दुनियाँमा आदि सनातन देवी देवता धर्म थियो। बाबा याद दिलाउनुहुन्छ, नयाँ दुनियाँ थियो जुन बेला अन्य कोही धर्म थिएन, केवल एक आदि सनातन देवी देवता धर्म मात्रै थियो। तर विकारी हुनाले तिमीले आफूलाई देवी देवता कहलाउँदैनौ। अहिले विकारी बन्यौ, पतित बन्यौ, हैन, त्यो लायक हामी भएनौ, त्यसैले आफूलाई देवी देवता भन्न पनि सक्दैनौ। बाबा भन्छ देवी देवता धर्मका भन्न पनि लाज लागेर परिवर्तन भए होइन। हामी सनातनी हौ, देवता कुलका हौ। देवता कुलका थियौँ त त्यो देवी कुलको संस्कार पनि हुन पर्यो नि, त्यो संस्कार त आज छैन। तिमी थियौ, याद दिलाउनुहुन्छ बाबा, आदि सनातन देवी देवता धर्मका, तर वाम मार्गमा जानाले तिमी पतित बन्यौ, त्यसैले आफूलाई हिन्दू भनिदिन्छौ। अब तिमी ब्राह्मण बनेका छौ। वाम मार्गमा गए, पतित बने, हैन, संस्कार सबै सनातनी कुलको देवता कुलको जस्तो दैवी संस्कार रहेन, त्यसैले अन्तमा आएर आफूलाई के भन्न पुग्यौ? हिन्दू। बाबाले भन्नुहुन्छ अब तिमी ब्राह्मण बनेका छौ। के बन्नका लागि? देवता बन्नका लागि। देवी देवताको लक्ष्य बाबा दिनुभएको छ। उच्च भन्दा उच्च हुनुहुन्छ शिव बाबा। फेरि हौ तिमी ब्राह्मण, तिमी ब्राह्मणहरूको वर्ण उच्च भन्दा उच्च हो। ब्रह्माका बच्चा बनेका छौ, तर ब्रह्मा वर्षा ब्रह्माबाट तिमीलाई मिल्दैन। ब्रह्माका बच्चा त बन्यो, अलौकिक सन्तान, तर हामीलाई गोद लिनेवाला को थियो? परमपिता शिव बाबा, ब्रह्माको माध्यमबाट। त्यसैले वर्षा हामीलाई ब्रह्माले दिने होइन, परमपिता शिव बाबाले ब्रह्माको द्वारा दिलाउने हो। त शिव बाबाले ब्रह्माद्वारा स्वर्ग दुनियाँको स्थापना पनि गरिरहनु भएको छ। तिम्रो आत्माले अहिले बाबालाई चिनिसकेको छ। पहिला हामी चिनेका थिएनौँ, बाबाको सत्य परिचय थिएन, दर दर भट्किरहेका थियौँ, खोजिरहेका थियौँ, प्राप्तिका लागि अनेक विधिहरू अपनाएका थियौँ। के के विधि अपनायौँ? पूजा पाठ, यज्ञ, जप तप, तीर्थ व्रत, यो सब विधि अपनायौँ ईश्वरको समक्ष पुग्नका लागि, पाउनका लागि। बाबा भन्नुहुन्छ मलाई मद्वारा मलाई चिनेकाले तिमीले सारा सृष्टिको आदि मध्य अन्तको यो चक्रको ज्ञान पनि बुझिसकेका छौ भन्नुभयो बाबाले। बीजरूप बाबा, जसलाई यो कल्प वृक्षको सम्पूर्ण आदि मध्य अन्तको ज्ञान छ, उहाँबाट नै हामीलाई यो ज्ञान मिलेको छ। अब हामी बुझिसकेका छौँ, त्यो ज्ञान मसँग नै छ। म ज्ञानको सागर, आनन्दको सागर, पवित्रताको सागर हो। 21 जन्म तिमी पवित्र बन्छौ, फेरि विषय सागरमा पर्छौ। अहिले ज्ञानको सागर बाबाले तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। कुनै गंगाको पानीले पावन बनाउन सक्दैन। स्नान गर्न जान्छन् तर त्यो पानी कुनै पतित पावनी चाहिँ होइन भन्नुभयो बाबाले। पानीमा स्नान गरेर पावन बन्ने भए सारा दुनियाँ आज केबाट के बन्थ्यो, आज मान्छे केबाट के बन्थे है।
त बाबाले भन्नुहुन्छ पतितलाई पावन बनाउने वास्तवमा बाबाले चाहिँ पानीको गङ्गा होइन, ज्ञान गङ्गामा स्नान गरिराख। यही ज्ञानको गङ्गाले नै तिमीलाई पतितबाट पावन बनाउनेछ। स्नान गर्नु छ वा कुनै यात्रा गर्नु छ, तिम्रो यो हो रुहानी यात्रा, जुन कुनै मनुष्यले सिकाउन सक्दैनन्। बाबा हुनुहुन्छ सबै आत्माहरूका बाबा। जिस्मानी बाबा त यहाँ अनेक छन्, रुहानी बाबा एउटै हुनुहुन्छ। यो पक्का पक्का याद गरिराख। बाबा पक्का याद गराउँदै हुनुहुन्छ, रुहानी पिता सबै आत्माहरूको परम पिता एउटै हुनुहुन्छ। बाँकी बाबाहरू त दुनियाँमा अनेक छन्। बाबाले भन्नुहुन्छ, बाबाले पनि सोध्नुहुन्छ तिम्रा कति पिता छन् भनेर। यसैमा अल्मलिन्छन् नि बच्चाहरू, यो बाबा के सोध्नुहुन्छ भनेर। पिता त सबैका एउटै हुन्छन्, दुई तीन बाबा कसरी हुन सक्छन्, हैन? बाबा सम्झाउनुहुन्छ, उहाँ परमात्मा बाबालाई याद गर्छौं दुःखमा। परमात्मा शिव बाबालाई याद गर्छौं सबैले दुःखमा। दुःखमा सदैव भन्छौ, हे परम पिता परमात्मा हामीलाई दुःखबाट छुटाउनुहोस् भनेर। यो दुःखको बन्धनबाट हामीलाई निकाल्नुहोस्, छुटाउनुहोस्। त्यसैले दुई बाबा हुनुभयो नि छुटाउनका लागि, हैन? एउटा निराकार बाबा, अब छुटाउनका लागि आउनलाई साकारमा आउनु पर्यो। अनि बाबाले यी बाबालाई पनि माध्यम बनाउनु भयो, बोल्नको लागि, ज्ञान दिनको लागि, बच्चाहरूसँग मिल्नका लागि, हैन? त बाबाले भन्नुहुन्छ, अच्छा, एक जिस्मानी बाबा लौकिक जन्म दिनेवाला, अर्को रुहानी बाबा जसको तिमीले महिमा गाउँछौ। हजुर नै मात पिता, हामी हजुरका पालक, हजुरको कृपाले धेरै सुख। लौकिक आमा बुवाबाट सुख धेरै मिल्दैन, दुःख परेपछि मात्र उहाँ बाबालाई याद गर्छन्। यहाँ बाबाले नै यस्तो प्रश्न सोध्नुहुन्छ, अरू कसैले पनि सोध्न सक्दैनन्। भक्ति मार्गमा तिमीले गाउँछौ बाबा, हजुर आउनुभयो भने हामीले हजुर बाहेक अरू कसैका कुरा पनि सुन्दैनौँ। अरू सबैले त दुःख दिन्छन्, सुख दिने त केवल एक हजुर मात्रै हुनुहुन्छ। त्यसैले बाबा आएर याद दिलाउनुहुन्छ, तिमीले त के भन्थ्यौ? बाबा भन्नुहुन्छ, तिमीले त के भन्थ्यौ? तिमीलाई थाहा छ, तिमी नै ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौ। मनुष्यको यस्तो पत्थर बुद्धि बनेको छ, उनीहरूले यो पनि बुझ्दैनन् बीकेहरू को हुन् भनेर। यी बीके को हुन्, यिनको कर्तव्य के हो, यिनले के गर्छन्, हैन, कसको आज्ञाबाट यिनले कार्य गर्दैछन्, केही पनि थाहा छैन। मम्मा बाबा को हुन्? यिनी कुनै साधु सन्त पनि होइनन्। साधु सन्यासीहरूलाई गुरु भन्छन्, सन्यासीलाई गुरु भन्छन्, मातपिता पनि भनिँदैन नि उनलाई त, हैन? त यहाँ बाबा त आएर दैवी धर्मको राज्य स्थापना गर्नुहुन्छ, जहाँ यी लक्ष्मी नारायण राजा रानीले राज्य गर्नेछन्, हैन? शिव बाबा जब धरतीमा आउनुहुन्छ, बाबाले आएर के गर्नुहुन्छ?
दैवी राज्य।
दैवी राज्यको स्थापना गर्नुहुन्छ, हैन? दुनियाँमा आउँछन् अन्य धर्मगुरुहरू, धर्म स्थापना अवश्य गर्नुहुन्छ उहाँहरूले, तर राज्य स्थापना चाहिँ कसैले पनि गर्दैन। बाबाले नै आएर दैवी राजधानीको स्थापना गर्नुहुन्छ। पहिला पवित्र थिए, फेरि अपवित्र बन्छन्। जो पूज्य थिए उनीहरूले फेरि 84 जन्म लिन्छन्। पहिला बेहदका बाबाबाट 21 जन्म सुखको वर्षा मिल्छ। कुमारी त हुन् जसले 21 कुलको उद्धार गर्नेछन्। यही तिम्रो गायन हो, तिमी कुमारीहरू हौ, गृहस्थी होइनौ। ठुला भए पनि मर्जीवा बनेर सबै बाबाका बच्चा बनेका छौ। प्रजापिता ब्रह्माका धेरै बच्चाहरू छन् र वृद्धि हुँदै जान्छन्।
फेरि यी सबै देवता बन्ने छन्। यो शिव बाबाको यज्ञ हो। स्वयं भगवान शिव परमात्माले रचेको यो यज्ञ हो। यसलाई भनिन्छ राजस्व यज्ञ। स्वराज्य पाउनेको यज्ञ हो यो। आत्माहरूलाई बाबाबाट स्वर्गको वर्षा मिल्छ। यस राजस्व अश्वमेघ ज्ञान यज्ञमा के गर्नुहुन्छ? शरीर सहित जे जति छ त्यो बलिहार गर्नु छ अथवा स्वाहा गर्नु छ। यस यज्ञबाट त तिमीले फेरि राज्य पनि पाउनेछौ। बाबाले याद दिलाउनुहुन्छ, भक्ति मार्गमा तिमीले गाउँथ्यौ, हे बाबा हजुर जुन बेला आउनुहुन्छ त्यति बेला हामी बलिहार जानेछौँ, कुर्बान जानेछौँ। अब तिमीहरू सबैले आफूलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी कहलाउँछौ। ब्रह्मा कुमार ब्रह्मा कुमारी त सम्झिन्छौ। बस्न आफ्नो गृहस्थ व्यवहारमा बसे पनि पावन रहनु छ। कमल पुष्प समान आफूलाई आत्मा सम्झ। हामी बाबाका बच्चा हौं, तिमी आत्माहरू हौ आशिक। बाबा हुनुहुन्छ, म हुँ एक मासुक। तिमीले म मासुकलाई बोलाउँछौ। तिमी आधा कल्पका आशिक हौ, जसलाई परम पिता परमात्मा भनिन्छ, उहाँ निराकार हुनुहुन्छ। आत्मा पनि निराकार छ, जसले शरीरद्वारा पाठ खेल्छ। भक्ति मार्गमा पनि तिमीले पाठ खेल्नु छ। भक्ति हो नै रात। अन्धकारमा मनुष्यले कति ठक्कर खान्छन् भक्तिमा, दरदर भट्के चारैतिर। त द्वापरदेखि तिमीले ठक्कर नै खाँदै आएका छौ। यस समयमा घोर दुखी भएका छौ। अब पुरानो दुनियाँको अन्त्य हुन्छ। यो पैसा आदि सबै माटोमा मिल्नेवाला छ। बाबा के भन्नुहुन्छ? धन दौलत सम्पत्ति यो दुनियाँको जे पनि आँखाले देख्दैछौ यो सबै एक दिन अब माटोमा मिल्नेवाला छ। चाहे कोही करोडपति हौ, चाहे कोही राजा हुन्, बच्चा जन्मियो भने सम्झिन्छन् यो धन हाम्रो बच्चाको लागि हो, हाम्रो छोरा, हाम्रो नाति, पलाती खलाती तकले खानालाई सोच्छन् अहिले त। के अरे नाति पलाती खलाती है। बाबाले भन्नुहुन्छ खाने छन्। शिव बाबा के भन्नुहुन्छ? खान पाउलान्? अबको समय यस्तो आयो, बाबा कई बार मुरलीमा भन्नुहुन्छ, बच्चा तिमी अब तिम्रा नातिले पनि खान पाउँदैन तिमीले कमाएको त समय नै छैन। अब अन्तको पनि अन्तिम समय आयो। बाबा भन्नुहुन्छ केही पनि खाँदैन। यो बाबाको भविष्यवाणी हो, भगवानको वचन हो। यो दुनियाँ नै खतम हुन्छ भने फेरि बसेर कसले खान पाउँछ? किनकि दबी रही धुलमे किनकि राजा खाए, होइन? थोरै समय मात्रै बाँकी छ, धेरै विघ्न पर्नेछन्। हेर्नुहोस् है, बाबा अगाडिको लागि पनि भन्दै हुनुहुन्छ, होइन? धेरै विघ्न पर्नेछन्, आपसमा लड्नेछन्, पछि गएर यसरी लड्नेछन्, यसरी लड्नेछन् जसबाट रगतका नदीहरू बग्नेछन्। बाबा भविष्यवाणी पनि सुनाउनुहुन्छ। तिम्रो त कसैसँग लडाइँ छैन, हामी बच्चाहरूको त कसैसँग लडाइँ छैन। तिमी त योग बलको लडाइँ हो, तिम्रो यो विकारलाई जित्नेको लडाइँ हो, मनोविकारमाथि विजय प्राप्त गर्नेको लडाइँ हो। तिमी यादमा रह्यो भने कोही पनि तिम्रो अगाडि नराम्रो विचारले आयो भने पनि उसलाई भयङ्कर साक्षात्कार हुनेछ, तुरन्त भाग्नेछन् ती आत्माहरू। नराम्रो कुदृष्टि लिएर आउँछन् भने पनि जब हामी बाबाको यादमा मस्त रहनेछौँ ती आत्माहरूलाई भयङ्कर साक्षात्कार हुनेछ, त्यति बेला भाग्नेछन्। तिमीले शिव बाबालाई याद गर्छौ अनि उनी भाग्छन्। जो पक्का बच्चा छन् नि बाबाका पक्का बच्चा, उनीहरू यही पुरुषार्थमा रहनेछन्। मेरो त एक शिव बाबा, दोस्रो न कोही, अरू कोही छैन। बाबा सम्झाउनुहुन्छ, हातले काम गर, मनले बाबालाई, बुद्धि बाबामा लगाऊ। बच्चाहरूले घरलाई पनि सम्हाल्नु छ। तिमी आत्माहरूले बाबालाई याद गरेमा पापहरूको बोझ पनि तिम्रो उत्रिन्छ। केवल मलाई याद गरेमा तिमी तमो प्रधानबाट सतो प्रधान बन्ने छौ। सुप्रिम पावर हाउस हो बाबा। बाबासँग जति बुद्धिको योग लगायो त्यति विकर्म नाश हुन्छ।
आत्मा शक्तिशाली बन्छ। त्यसैले बाबाले भन्नुहुन्छ तिम्रा जन्म जन्मान्तरका बोझहरू सबै उत्रिने छन्। तर नम्बरवार पुरुषार्थ अनुसार बच्चाहरू सबै कहाँ बन्छन् र? तमो प्रधानबाट सतो प्रधान बन्ने बच्चा नम्बरवार पुरुषार्थ अनुसार। फेरि तिमी सबैले यो शरीर छोड्नेछौ। बाबाले सबै आत्माहरूलाई लामखुट्टे समान लैजानेवाला हुनुहुन्छ। लामखुट्टेको झुन्ड हुन्छ नि, एक साथमा सबै जानेवाला छन्। बाँकी सारा दुनियाँले सजाय खानुपर्छ। हेर्नुहोस् है, रहेको हिसाब किताब जबरजस्त। अब त्यसलाई चुक्त गर्न यति सजिलो कहाँ छ र? धर्मराजको सजाय पनि खानुपर्छ। भारतवर्षमा थोरै बाँकी रहन्छन्, बाँकी त्यसका लागि यो महाभारत लडाईँ भएको हो। यहाँ त धेरै वृद्धि हुनेछ। प्रदर्शनी, प्रोजेक्टर आदिको द्वारा कतिले सुन्नेछन्, तिनीहरू प्रजा बन्दै जानेछन्। राजा त एउटा हुन्छन् नि, बाँकी हुन्छन् सबै प्रजा। मन्त्री पनि प्रजाको लाइनमा आउँछन्, प्रजा त धेरै हुन्छन्। एक राजाका लाखौंको संख्यामा प्रजा हुनेछन्। त्यसैले राजा रानीले मेहनत त गर्नु पर्यो नि, हैन? बाबा भन्नुहुन्छ सबै थोक गर्दा निरन्तर मलाई, सबै थोक गर, सबै थोक गर्दा पनि निरन्तर मलाई याद गर। जसरी आशिक मासुक हुन्छन्, उनीहरूको जिस्मानी प्रेम हुन्छ। तिमी बच्चाहरू यस समयमा आशिक हौ। तिम्रो मासुक आउनु भएको छ, तिमीलाई पढाउनु भएको छ। पढ्दा पढ्दै तिमी के बन्नेवाला छौ? पढ्दा पढ्दै अन्तमा गएर देवता बन्ने छौ। यादले विकर्म विनाश हुन्छन् र तिमी सदा निरोगी बन्ने छौ। फेरि 84को चक्रलाई पनि याद राख्नु छ। सतयुगमा यति जन्म, त्रेतामा यति जन्म, हामी देवी देवता धर्मकाले पुरा 84को चक्र लगायौँ। पछि गएर तिमी धेरै वृद्धि हुन्छौ। तिम्रा सेवा केन्द्रहरू हजारौंको संख्यामा हुनेछ। यो त बाबा साकारमा हुँदा बाबाको मुरली चलेको थियो। त्यति बेला त गिने चुनेका थोरै बाबाका केन्द्रहरू स्थापित हुँदै थिए, हैन? त बाबाले भन्नुभएको थियो अन्तमा गएर हेर्नु, तिम्रा सेवा केन्द्रहरू हजारौंको संख्यामा हुनेछन्। गल्ली गल्लीमा तिमीले सम्झाउनेछौ। अहिले आएर हेर्नुहोस् त, बाबाका उपसेवा केन्द्र, सेवा केन्द्र, पाठशालाहरूको काउन्ट गर्ने भने अहिले 20-22 हजारको संख्यामा भइसकेको छ बाबाको, हैन? त्यसैले बाबाले भन्छ गली गलीमा तिम्रा यी पाठशालाहरू खुल्नेछन्, सेवा केन्द्रहरू स्थापित हुनेछन्। केवल बाबालाई र वर्षालाई याद गरिराख। अब जाऊ फर्केर घर, अब जाउँ सबै कता? बाबा लिन आउनुभएको छ, फर्केर घर जानु छ। यो त विकारी चोला हो, यो हो बेहदको वैराग्य। यो विकारी चोला हो, सबले छोड्नु छ एक दिन, अगाडि र पछाडि हो। जानु त सबैलाई छ, कोही अगाडि जान्छन् कोही पछाडि जान्छन्, जानु त सबैलाई छ। बाबाले भन्नुहुन्छ यो विकारी चोला हो, यो हो बेहदको वैराग्य। सन्यासीहरू त केवल हदको घरबार छोडिदिन्छन्। उनीहरू हुन् हठयोगी, उनीहरूले राजयोग सिकाउन सक्दैनन्। भन्छन् यो भक्ति पनि अनादि हो। बाबा भन्नुहुन्छ यो भक्ति त द्वापरदेखि सुरु हुन्छ। 84 श्रेणी ओर्लियौ, अब तिमी तमो प्रधान बनेका छौ। तिमी सो देवी देवता थियौ। क्रिस्चियनहरूले भन्छन् हामी सो क्रिस्चियन थियौँ भनेर। तिमीलाई थाहा छ हामी सतयुगमा थियौँ। बाबाले देवी देवता धर्मको स्थापना यस पुरुषोत्तम सङ्गमयुगमा आएर गर्नुहुन्छ। जो लक्ष्मी नारायण थिए उनीहरू अब ब्राह्मण बनेका छन्। सतयुगमा एक राजा रानी थिए, एक भाषा थियो। यो पनि बच्चाहरूले साक्षात्कार गरेका छौ। तिमी हौ सबै आदि सनातन देवी देवता धर्मका। तिमीले नै 84 जन्म लिन्छौ। उनीहरूले जुन भन्छन् नि आत्मा निर्लेप छ वा ईश्वर सर्वव्यापी हुनुहुन्छ, यो गलत हो। सबैमा आत्मा छ, फेरि कसरी भन्छौँ हामीमा परमात्मा हुनुहुन्छ भनेर, हैन? त्यसो भए त सबै पिता नै पिता अनि बच्चाको कसले अधिकार दिने, कसले वर्षा दिने, कसले मुक्ति दिलाउने, होइन? बाबाले भन्नुहुन्छ कति तमो प्रधान बन्न पुगेका छन्। पहिला जो सुन्थे त्यही मान्थे, अब बाबा आएर सत्य सुनाउनुहुन्छ। अब शिव बाबा स्वयं आएर, बच्चाहरू त जति तमोगुणी संस्कार बन्दै गयो त्यति त्यति उल्टो उल्टो ज्ञान दिन लाग्यो, होइन? शिव बाबाले नै आएर हामीलाई शुद्ध मार्गतिर लैजानुहुन्छ कि सत्य कुरा सुनाउनुहुन्छ। त्यसैले बाबाको लागि महिमा के छ? सत्यम शिवम सुन्दरम। तिमीलाई यस समयमा बाबाले आएर हामी बच्चाहरूलाई के गर्नुहुन्छ? ज्ञानको बाबाले तेस्रो नेत्र दिनुहुन्छ। यस समयमा आएर बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुहुन्छ, जसबाट तिमीले सृष्टिको आदि मध्य अन्त्यलाई जान्दछौ। अमर कथा पनि यही हो, बाँकी सूक्ष्म वतनमा कथा आदि हुँदैनन्। यो सबै भक्ति मार्गको कलमी हो। तिमीले अमर कथा सुनिरहेका छौ अमर बन्नका लागि। यस समयमा बाबाले हामीलाई अमर कथा सुनाउँदै हुनुहुन्छ अमरपुरीमा लैजानका लागि, जुन दुनियाँमा अकालै कसैको पनि मृत्यु हुनेवाला छैन। त्यहाँ तिमी गएर खुसी खुसीले एक शरीर छोडेर अर्को लिनेछौ। यहाँ त कोही मरेछ भने रुन्छन्, कराउँछन्, त्यहाँ बिमारी आदि केही पनि हुँदैन। यो दुनियाँमा कसैको मृत्यु भयो, मोह छ शरीरसँग, होइन? जसले गर्दाखेरि के हुन्छ? रुन्छन्, कराउँछन्, विलाप गर्छन्। बाबाले भन्छ सतयुगमा त्यो केही पनि हुँदैन, खुसी खुसीले, होइन? त बाबा भन्नुहुन्छ त्यहाँ बिमारी आदि पनि हुँदैन, दुःख पनि हुँदैन, शरीर छोड्दा कष्ट पनि हुँदैन। सदा सदैव उहाँ देवी देवताहरू स्वस्थ हुन्छन्, रोगको नाम निशान हुँदैन, होइन? त बाबाले भन्छ जहाँ रोगको नाम निशान छैन, कोही रोगी नै हुँदैनन् भने अस्पताल के का लागि चाहियो? डाक्टरी पढाइ किन चाहियो? न त्यहाँ डाक्टर हुन्छन्, न अस्पताल हुन्छ, न कोही बिमारी हुन्छ। बिमारी नै नभएपछि केही पनि चाहिएन, होइन? आयु पनि लामो हुन्छ, त्यहाँ पतितपना पनि हुँदैन। अब यो पक्का निश्चय गर्नु छ, हामीले 84 को चक्रलाई पुरा गरेका छौँ। अब हामीलाई लिन बाबा आउनुभएको छ। बाबाले तिमीलाई पावन बन्ने युक्तिहरू पनि बताउनुहुन्छ। केवल म बाबालाई र वर्षालाई याद गर। सतयुगमा 16 कला सम्पूर्ण, फेरि कला कम हुँदै जान्छन्। अब तिमीमा कुनै कला छैन। बाबाले नै दुःखबाट छुटाएर सुखमा लैजानुहुन्छ। त्यसैले उहाँलाई मुक्तिदाता भनिन्छ। सबैलाई आफैसँग लैजानुहुन्छ बाबा। सबैलाई आफैसँग लिएर जान बाबा आउनुभएको छ। तिम्रा गुरुले तिमीलाई कहिले साथ लैजाने वचन दिए? गुरुहरूले कसैले हामीलाई म तपाईँहरूलाई जाने बेलामा सँगै लिएर जान्छु भनेर कसैले वचन दिएका हुन् त? होइन नि। परम सतगुरु शिव बाबाले हामीलाई वचन दिनुहुन्छ, म साथै लैजान्छु अन्तमा, है। ती गुरु गए भने चेला गद्दीमा बस्छन्। त्यसपछि फेरि चेलाहरूमा धेरै अस्तव्यस्त हुन थाल्छ, गद्दीका लागि आपसमा लड्न थाल्छन्। बाबा भन्नुहुन्छ मैले तिमी आत्माहरूलाई साथै लैजान्छु। तिमी सम्पूर्ण बनेनौ भने तिमी सजाय खान्छौ र पद पनि भ्रष्ट हुन्छ। यहाँ राजधानी स्थापना भइरहेको छ, यहाँ त राजधानी स्थापना भइरहेको छ, हैन? त बाबाले भन्नुहुन्छ अब नयाँ राजधानीमा सतयुगमा जानका लागि हामीलाई श्रेष्ठ कर्म गर्नु छ, श्रेष्ठ संस्कार बनाउनु छ, पतितबाट पावन बन्नु छ, हैन? दिव्य जीवन दैवी गुणले सम्पन्न बन्नु छ। त बाबाले भन्छ यदि तिमी सम्पूर्ण बन्दैनौ भने तिमीलाई पनि धर्मराजको सजाय भोग्नुपर्छ। हामी भगवानका डाइरेक्ट बच्चा बनेर पनि सजाय भोग्न पर्यो भने त लाज हुनुपर्छ, लाज हुन्छ नि होइन? त्यसैले बाबाले भन्छ तिमी सजायबाट मुक्त भएर जानु छ। धर्मराजले पनि सलामी ठोकुन् के कमसेकम, होइन? यस्ता सम्पूर्ण श्रेष्ठ उच्च पदलाई पाउने आत्माहरूलाई देखेर, निर्विकारी पावन आत्माहरूलाई देखेर धर्मराजले पनि सलामी गर्नेवाला बन्नुहुन्छ। बाबाले भन्नुहुन्छ, तिमीले सजाय खाँदैनौ, यदि बन्छौ भने खाँदैनौ, बनेनौ भने सजाय खान्छौ। राजधानी स्थापना भइरहेको छ, नम्बरवार हुन्छ, राजधानीमा सबै एउटै खालका पनि हुँदैन, नम्बरवार हुन्छ। अच्छा, मिठे मिठे सिकीलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यादको यस्तो अभ्यास गर्नु छ, यादको यस्तो अभ्यास गर्नु छ जसले नराम्रो विचारको आत्मा अगाडि आउन साथ, नराम्रो विचारको आत्मा अगाडि आउन साथ परिवर्तन हुन्छ। यादको यस्तो अभ्यास गर्नु छ जसले गर्दा नराम्रो विचारको आत्मा अगाडि आउँदा साथ परिवर्तन हुन्छ। मेरो त एक शिव बाबा, अर्को कोही छैन। मेरो त एक शिव बाबा, अर्को कोही छैन। यो पुरुषार्थमा रहनु छ, यो पुरुषार्थमा रहनु छ। दोस्रो, स्वराज्य पाउनको लागि, स्वराज्य पाउनका लागि शरीर सहित जे जति पनि छ त्यो समर्पण गर्नु छ। शरीर सहित जे जति पनि छ त्यो समर्पण गर्नु छ। यो रुद्र यज्ञमा सबै थोक स्वाहा गरिसकेपछि, यो रुद्र यज्ञमा सबै थोक स्वाहा गरिसकेपछि राज्य पद मिल्नेछ, राज्य पद मिल्नेछ। स्वराज्य पाउनका लागि शरीर सहित जे जति पनि छ त्यो समर्पण गर्नु छ। यो रुद्र यज्ञमा सबै थोक स्वाहा गरिसकेपछि राज्य पद मिल्नेछ। बाबा वरदान दिनुहुन्छ। सहन शक्तिको विशेषताद्वारा, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कारलाई परिवर्तन गर्ने, सहन शक्तिको विशेषताद्वारा अरूको संस्कारलाई परिवर्तन गर्ने दृढ संकल्पधारी भव, दृढ संकल्पधारी भव। सहन शक्तिको विशेषताबाट अरूको संस्कारलाई पनि परिवर्तन गर्ने दृढ संकल्पधारी बन भन्नुभयो बाबा। 2 मिनट 7 बजेको छ, प्यारो बाबालाई याद गरौँ।
शांति शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा।
अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। सुन्दर वरदान बाबा दिनुभएको छ। सहन शक्तिको विशेषताबाट अरूको संस्कारलाई पनि परिवर्तन गर्ने दृढ सङ्कल्पधारी बन। कसरी बन्ने विधि पनि बताउनुहुन्छ। वरदानलाई प्राप्त गर्ने विधि जसरी बाबा उदाहरण दिँदै हुनुहुन्छ आज ब्रह्मा बाबा, जसरी ब्रह्मा बाबाले ज्ञानी र अज्ञानी आत्माहरूद्वारा गरिएका अपमान सहन गरेर तिनीहरूलाई परिवर्तन गर्नुभयो, हो कि होइन? ब्रह्मा बाबाले ज्ञानी अज्ञानी सबै आत्माबाट प्राप्त भएका ती अपमानलाई सहन गरेर तिनीहरूलाई बाबाले के गर्नुभयो? परिवर्तन गर्नुभयो। ब्रह्मा बाबाको स्लोगन के थियो? बाबा के भन्नुहुन्थ्यो? निन्दा हमारी जो करे मित्र हमारा सोई। जसले मेरो निन्दा गर्छ त्यो मेरो परम मित्र हो भन्नुहुन्थ्यो बाबा। है, कसरी बाबा परिवर्तन गर्नुभयो होइन? त बाबा चाहिँ त्यसै गरी तिमी बच्चाले पनि फलो फादर गर भन्नुभएको छ बाबा। यसका लागि आफ्ना सङ्कल्पहरूमा केवल दृढतालाई धारण गर। यो नसोच कहाँसम्म हुन्छ र, कतिसम्म सहने हो, कतिसम्म सुन्ने हो, होइन? एउटा सुन्ने र सहनेको पनि त हद हुन्छ भन्छ अहिले। अहिले दुनियाँवी भाषामा हेर्ने हो भने त सहनु भनेको त कायरले मात्रै सहन्छ भन्छ अहिले त, कायरता हुन्छ। ज्ञानी बच्चाले के भन्छ? सहन सक्ने वीर हो भन्छ ज्ञानीले फेरि, हो कि होइन? ज्ञानले के भन्छ? वीर व्यक्तिले नै हरेक कुरालाई सहन सक्छ, समाउन सक्छ, होइन? त बाबाले भन्नुहुन्छ यो नसोच कहाँसम्म हुन्छ, केवल पहिला अलिकति लाग्छ कसरी हुन्छ होला भनेर, कहाँसम्म सहन गरौँला भन्ने लाग्छ भित्रबाट। तर यदि तिम्रो लागि कसैले केही भन्छन् पनि भने तिमी चुप हौ, केही भनी पनि हाल्छन् भने पनि तिमी चुप हौ, सहन गर। त्यसपछि ऊ पनि परिवर्तन अवश्य हुनेछ। केवल निराश चाहिँ नहो, निराश चाहिँ नहो, हैन? स्लोगन, सङ्गममा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। सङ्गम युगमा सहन गर्नु, झुक्नु यही सबैभन्दा ठुलो महानता हो। झुक्नु, सहन गर्नु कमजोर हुनु होइन, महान बन्नु हो, हैन? महात्मा बुद्धले बाटोमा हिँड्दा कतिले अपमान गर्थे, ढुङ्गा हान्थे, कति गाली गलौज गर्थे, हैन? त्यो बेलामा पनि महात्मा बुद्ध आफ्नो धैर्यतालाई, आफ्नो सहनशीलतालाई, आफ्नो मधुरतालाई कहीँ कतै पनि छोड्नु भएन, हैन? तब त बुद्ध बन्नु, हैन? त्यस्तै बाबाले भन्नुहुन्छ, सङ्गममा सहन गर्नु, झुक्नु यो सबैभन्दा ठुलो महानता हो। बडी दादीले जहिले पनि भन्थ्यो, झुक झुक मरमर सिक्सी गरे, हैन? झुक, झुक्नलाई मर अनि बल्ल तिमी सिक्नेछौ भन्नुहुन्थ्यो, हैन? अब एक इसारा, एकता र विश्वासको विशेषताद्वारा सफलता सम्पन्न बन। बापदादा चाहनुहुन्छ बच्चाहरूको पहिला साथीहरूमा, सेवामा, वायुमण्डलमा एकता होस्, फेरि एक बल, एक भरोसा, एक मत होस्, त्यसपछि सेवामा सफलता अवश्य पनि मिल्नेछ। जसरी नरिवल फोडेर रिबन काटेर तिमी उद्घाटन गर्छौ, त्यसै गरी एक मत, एक बल, एक भरोसा, एकताको रिबन काट र फेरि सबैको सन्तुष्टता, प्रसन्नताको नरिवल फोड। यो पानी धरतीमा लगाऊ, त्यसपछि हेर कति सफलता मिल्नेछ, हैन? एकता र विश्वासको विशेषताबाट सफलता सम्पन्न बन्नका लागि कति सुन्दर विधि छ। सारमा छ, मिठे बच्चे, सुख दिने एक बाबालाई याद गर। यो थोरै समयमा योगबल जम्मा गरेमा अन्तमा धेरै काम आउनेछ। अच्छा, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज परमात्मा शिव बाबाको अति मधुर महावाक्य अमृतवाणी परम श्रद्धेय राजयोगिनी ममतामयी शिवशक्ति स्वरूपा शान्ति धैर्यता र मधुरता र शक्तिकी धनी आदरणीय राजयोगिनी दुर्गा दिदीजीको मुखारविन्दबाट मुख कमलबाट बाबाको मुरली सुनाउनु भयो। दिदीजीलाई धेरै धेरै आभार प्रकट गर्दछौँ। र दिदी कति महिनामा आउनुभयो? कहिले आउनुभएको थियो दिदी याद छ? असाढमा आउनुभएको थियो है। फेरि हामीसँग फेरि पालना दिनलाई, हामीलाई शक्ति भर्नलाई, हामीलाई सेवामा हौसला दिनको लागि फेरि पुनः आइपुग्नु भएको छ। दिदी आउनुभयो, हामी अति नै हर्षित छौँ, खुसी छौँ। यस्तै पालना, यस्तै भेट छिटो छिटो होस् भन्ने शुभ सङ्कल्प पनि छैन र हो कि होइन? छ नि है। दिदीजीलाई को कोले चिन्नुहुन्न हात उठाउनुहोस् त। नचिन्ने दिदीलाई, नचिन्ने, परिचय साथ नचिन्ने कतिजना? फेरि एकचोटि हात उठाउनु। एकजनाले मात्र उठाउनु है। त्यो बेलामा सायद माताजी विदेश हुनुहुन्थ्यो होला, हुनुहुन्थेन होला। दिदीजी हाल धेरै वर्ष, करिब 35 वर्षदेखि नेपालगञ्ज क्षेत्रमा र 45 वर्षदेखि ईश्वरीय सेवामा, 45 वर्षभन्दा पहिलादेखि ईश्वरीय सेवामा हुनुहुन्छ। पोखरामा पनि 5-6 वर्ष ईश्वरीय सेवामा दिदी बस्नुभएको छ होइन। पहिला पहिला हजुरहरू सबैलाई थाहा छ, यस पोखरामा थापा निवास, यहाँ नयाँ बजारको थापा निवास भवनमा दिदीजी बसेर आफ्नो बालिक उमेरमा ईश्वरीय सेवा गर्नुभएको थियो। ए हो। अझै अर्को खुसीको कुरा, यो घरको शिलान्यास, यो नयाँ बजार सेन्टर जो हाम्रो पुरानो घर छ, बाबाको अनमोल घर छ होइन। त्यो बेलामा लक्ष्मी दिदीजी, दुर्गा दिदीजी यहाँ बस्नुहुन्थ्यो। दिदीको नेतृत्वमा जग हाल्नुभएको रहेछ है। दिदीलाई धेरै धेरै के भन्नु शब्दै छैन है, आभार छ। दिदीजीकै करकमलबाट फाउन्डेसन लागेर आज यो बिल्डिङ भले सानो भए पनि हेर्दा सानो छ, तर पोखराको मुटुमा छ होइन, ठुलो रोड साइडमा छ। सबैले आउने जाने, सबैले यात्रा गर्ने, नयाँ नवागन्तुकले पनि देख्नुहुन्छ ओम शान्ति भवन होइन। बाबाका घर ठुल्ठुला घर पनि छन् पोखरामा एरियाको हिसाबले, तर अलि भित्री भित्री रोडमा छैन। र पोखरामा यस्तो मात्र एक मात्र सेन्टर छ जो ठुलो रोडको अगाडि छ, जस्तो कि हाइवे रोड जस्तो छ नि त, यो यति चालु रोड होइन, एकदम महत्त्व छ। यसबाट गण्डकी प्रदेशमा धेरै शाखा खुली, अहिले करिब 75-76वटा गण्डकी प्रदेशमा सेवा भइरहेको छ। हाम्रो बडी दिदीजी पनि यहीँ बसेर सेवा आफ्नो सारा नेपाललाई सेवा प्रदान गरिरहनु भएको छ। अति भाग्यशाली भवन छ यो। यस्तो भवनमा दिदीले आफ्नो योगदान दिन पाउनु, जग शिलान्यास गर्न पाउनु, यो पनि दिदीको पनि अहो सौभाग्य। दिदीजी होइन, अब चिन्नु भएन सबले होइन, नेपालगञ्ज बस्नुहुन्छ, तर दिदीको जिम्मेवारी भनेको यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको उपनिर्देशक उपाध्यक्षको जिम्मेवारी, साथसाथै नेपालगञ्ज क्षेत्रको क्षेत्रीय प्रमुखको जिम्मेवारी दिदीले वहन गर्नुहुन्छ। करिब नेपालगञ्ज क्षेत्रबाट नेतृत्व प्रदान गर्ने करिब 35-36वटा सेवा केन्द्र दिदीले कुशल रूपमा सञ्चालन गर्नुभएको छ र केन्द्रीय स्तरमा पनि दिदीको ठुलो योगदान रहेको छ र हामीलाई समय प्रति समय ऊर्जा भर्नको लागि पोखरा र पोखराका विभिन्न सेन्टरमा दिदी आउने गर्नुभएको छ र दिदीलाई धेरै धेरै पुनः स्वागत छ। र हजुर सबैलाई थाहा छ, हामी सबैको होली पूर्णिमा पर्व अब फागुनको 18 गते होली पूर्णिमा पर्व आइरहेको छ। सबै नयाँ बजार सेन्टरमा बच्चाहरूको तर्फबाट सामूहिक भोग प्रसाद लाग्नेछ, टीका ग्रहण गर्नेछौँ, सबै आउनुहोला। र साथसाथै आज बाबालाई बिहिबार सद्गुरुबार भोलेनाथ शिव परमात्मालाई भोग प्रसाद आफ्नो श्रद्धा भावना प्रेम सत सतमा सम्मान स्वीकार गराउँदै हुनुहुन्छ। बाबाको प्यारो रत्न आदरणीय बत्ती माताजी र शेरबहादुर बुवाको गृह निवासमा झन्डारोहण हुँदैछ आज। उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। अर्को हुनुहुन्छ रमा त्रिपाठी माताजीको नातिनी, अहिले हाल जर्मनमा 10 वर्षकी हुनुहुन्छ। सानो नातिनी सप्रिना महर्जन पढाइमा राम्रो होस् भन्ने शुभ आशीर्वाद छ र साथसाथै आफ्नो भावना भोगमा थोरै मिसाउनु भएको छ। मना कतिला दिदी र कमल पौडेल र नारायण भाइ चाहिँ आफ्नो सासु आमा र आमाको पितृ सम्झना गर्नुभएको छ तिनजनाले। र ज्योति भट्टराई बहिनी र तुलसी दाहाल बहिनीले आफ्नो छोराको पढाइ राम्रो होस् भन्ने शुभ सङ्कल्प राख्नुभएको छ। पहिला हामी भोग प्रसाद समर्पण गर्नेछौँ, त्यसपछि फेरि स्वागत परिचयको कार्यक्रम यहाँ रहनेछ। ओम शान्ति।
संसार आकाश चन्द्र सूर्य ताराहरूलाई गर्दै पहाड फैलिएको छ चारैतिर यहाँ दिव्य प्रकाश। देखिरहेछु आकार ब्रह्मामा शिव बाबा निराकार। याद र प्यार लिएर सबैको लिएर आइभो जे जस्तो ल्याए मेरो प्यारो बाबा स्वीकारी दिनु। जे जस्तो ल्याए मेरो प्यारो बाबा स्वीकारी दिनु। दृष्टिबाट प्रेम शान्ति पवित्रताका किरण किरण भोगमा यो परिरहेछन्, शक्ति यसमा भरिरहेछन्। बन्यो भोग महाप्रसाद यो सबैको मुखमा परोस्। जे जस्तो ल्याए मेरो प्यारो बाबा स्वीकारी दिनुहोस्, स्वीकारी दिनुहोस् बाबा, स्वीकारी दिनुहोस्। गर्नेछ जसले भोग यो ग्रहण, हुनेछ उसको शीतल तन मन। बदलिनेछ चिन्तन उसको, हुनेछ जीवन परिवर्तन। बदलिनेछ चिन्तन उसको, हुनेछ जीवन परिवर्तन। मनमा सबैको प्रभु प्यारको गङ्गा बगिरहोस्। मनमा सबैको प्रभु प्यारको गङ्गा बगिरहोस्।